बिहिबार बाइबल अध्ययन केपास पुन सुपौली सेवा यही हो भवनमा। ल, हाम्रो केपास भाइको घरको सेवा यही भवनमा हुनेछ। शुक्रबार दिदीबहिनीको सेवा अन्ना दिदी पूर्व पौनी दिदीबहिनीको सेवा दिदीको घरमै हुनेछ। शनिबार प्रभुको स्वेच्छा भए फेरि आराधना सेवामा हामी जुट्नेछौँ। र सूचना छ फेरि तपाईँहरूलाई अब आफ्नो घडेरीतिर घुमाउन लान पर्ला भनेर विचार गरेका छौँ। र भोलि बिहान फेरि 8 बजे तपाईँहरूको घडेरीमा चाहिने फेरि काम बढेको कारणले हामी 8 बजे काममा जानेछौँ। दाजुभाइहरूले यसो बेल्चा कोदालो ल्याउनु होला। सिमटको बोरा उहीँ पाइन्छ। बोरामा अलिक त माटोहरू बोक्नु पर्नेहरू त्यो हामी काम गर्नेछौँ। र भोजनको लागि पनि हाम्रो सल्मा बहिनी आउनुभएको छ? सल्मा बहिनी र पुष्पा बहिनी दुई बहिनीले चाहिँ नि भोजनको लागि तपाईँहरू यहीँ बस्नुहोला। पदम दाजु आउनुहुन्छ अनि उहाँ कति मान्छे भेला हुन्छन् त्यही प्रकारले फेरि हामी सूचना गर्नेछौँ। क्रिसमस भाइले तरकारीहरू जे जे ल्याउनु पर्ने भाइले चाहिँ नि तपाईँहरूलाई पुर्याइदिनुहुन्छ। र बाँकी हामी सबै 8 बजे कब्रिस्तानमा पुग्नेछौँ। केही काम गर्नुपर्ने छ, एकै दिनमा सकिने छैन, 2 दिन लाग्छ कि कति लाग्छ यो कामहरू अब हामीले निप्टायौँ भने अहिले कामको टिपाटिप छैन। त्यसर्थ तपाईँहरूले यो काममा चाहिने तपाईँहरूले टेवा पुर्याउनु होला। ल, अब फेरि पनि।